यो धेरैजनाको जापानमा किन भिजा बिग्रिन्छ, अझै विशेष गरेर त नेपालीहरूको, नेपाली दाजुभाइहरूको जो रेस्टुरेन्टमा काम गर्नुहुन्छ, जो कम्पनीमा काम गर्नुहुन्छ, उहाँहरूको भिजा किन बिग्रिन्छ, किन इमिग्रेसनले 30 दिनको भिजा दिन्छ होला भनेर हामीले इमिग्रेसनका लोयरसँग कुराकानी गरेका छौँ। आज म तपाईहरूलाई जो भिजामा समस्या आउनुको कारण र भिजा बिग्रिनुको कारणको बारेमा यो महत्त्वपूर्ण भिडियो तपाईहरूलाई प्रस्तुत गर्दैछु। हामीले वकिलसँग कुरा गरेका छौँ जो इमिग्रेसन लोयर हुनुहुन्छ, उहाँलाई हामीले सोधेका थियौँ जापानमा यदि 30 दिनको भिजा दियो इमिग्रेसनले भने नेपालै जानुपर्छ भनेर हामीले सोधेका थियौँ। एकपटक उहाँको कुरा सुन्नुहोस्।
そうですね。基本的にはもう帰るしかないです。なので、できれば30日になる前にご相談いただければと思いますので。
उहाँले बताउनु भएको छ यदि 30 दिनको भिजा पाउनु भएको छ भने नेपाल फर्किनु बाहेक अरू विकल्प छैन भन्नुभएको छ। त्यही भएर यो 30 दिनको भिजा आउनुभन्दा अगाडि नै सावधान गर्नुहोला, भिजा एप्लाई गर्ने बेलामा नै कुराकानी गर्नुहोला। यदि कुराकानी गरेर कुन प्रक्रियाबाट गर्दा राम्रो हुन्छ भनेर गर्दाखेरि राम्रो हुन्छ, नत्र 30 दिनको भिजा आयो अब म के गरौँ कसो गरौँ भनेर केही विकल्प हुँदैन, नेपाल फर्किनुपर्छ भन्नुभएको छ। र यो 30 दिनको भिजा इमिग्रेसनले खास किन दिन्छ, के कारणले दिन्छ भनेर पनि हामीले सोधेका थियौँ।
そうですね。会社が悪い場合は31日になります。で、本人が悪い場合に30日になります。30日になる場合は、例えば税金払ってないですとか、何か働いてはいけないところで働いてるですとか、悪いことをしてると30日になります。
र उहाँले भन्नुभएको छ 30 दिनको भिजा दिनुको कारण ट्याक्सहरू नतिरेको खण्डमा, होकेनहरू इन्सुरेन्सहरू नतिरेको खण्डमा र काम गर्न नमिल्ने ठाउँहरूमा, काम गर्नको लागि प्रतिबन्ध लगाएको ठाउँहरूमा यदि काम गरेका छन्, यदि कानुन विपरीतको कामहरू भएको छ भने त्यस्ता व्यक्तिहरूलाई 30 दिनको भिजा दिन्छ भनेर उहाँले भन्नुभएको छ। र यसै बीचमा हामीले यो 30 दिनको भिजा र 31 दिनको भिजामा के फरक छ भनेर पनि सोधेका थियौँ। 31 दिनको भिजा यदि इमिग्रेसनले दियो भने एकचोटि च्यालेन्ज गर्नको लागि तपाईँले फेरि एउटा चान्स पाएर अरू कम्पनीहरू चेन्ज गर्नको लागि, र विशेष गरेर यो 31 दिनको भिजा दिने भनेको नाइयो भनेको जुन तपाईँले पढ्नु भएको थियो, जुन तपाईँले भिजा एप्लाई गर्नुभएको छ त्यो नाइयो अनुसारको काम मिलेन भनेर 31 दिनको भिजा दिन्छ भनेर उहाँले अहिले यो भिडियोमा त भन्नुभएको थिएन, तर बाहिर हाम्रो कुरा हुँदाखेरि उहाँले त्यो कुरा गर्नुभएको थियो। र नर्मल्ली रूपमा 31 दिनको भिजा दियो भने तपाईँ नेपाल फर्किनु पर्दैन, तपाईँले च्यालेन्ज गर्न मिल्छ, अर्को भिजा एप्लाई गर्न मिल्छ, तर 30 दिनको भिजा दियो भने तपाईँ नेपाल फर्किनुपर्छ भनेर उहाँले जानकारी दिनुभएको थियो। र यो केसहरू नेपालीहरूको अहिले उहाँकोमा पनि धेरै आएको कारणले गर्दाखेरि उहाँले सम्पूर्ण कुराहरू बताउनु भएको थियो। तपाईँ पनि यदि कुनै अनैतिक कार्यमा लाग्नुभएको छ अथवा तपाईँले काम गर्न नमिल्ने ठाउँहरूमा काम गर्नुभएको छ, तपाईँले ट्याक्स तिर्नु भएको छैन, तपाईँले होकेन तिर्नु भएको छैन भने पनि अहिले तपाईँको एक वर्षको भिजा आयो, अर्को वर्षको भिजा आयो भनेर ढुक्क नहुनु होला। एकचोटि न एकचोटि तपाईँको भिजामा समस्या आउन सक्छ। त्यो हुँदाखेरि तपाईँ आफैले नै ध्यान दिनुपर्छ, तपाईँको बारेमा अरू कसैले पनि हेरिदिँदैन। तपाईँले तिर्नुपर्ने जापानको जति पनि कुराहरू छ, ट्याक्सहरू, होकेनहरू, तपाईँको बसेको ठाउँको सबै कुराहरू के के तिर्नुपर्छ त्यो क्लियर गर्नुहोला। अहिले तिर्नु भएन भने तपाईँको त्यो थपिँदै जान्छ, थपिँदै जान्छ र कुनै कुनै केसमा त तपाईँले तिर्न नमिल्ने नै भइदिन्छ। त्यो भइदियो भने इमिग्रेसनले तिरेर आइज भने पनि तपाईँले तिर्न नमिल्ने भइसकेपछि गाह्रो हुन्छ। यो कुराहरू सबैले ख्याल गर्नुहोला र सकेसम्म नेपालीहरूको भिजा यसरी नबिग्रियोस्। यो भिडियो हेरिसकेपछि सबैजना सचेत हुनुहोला र तिर्नुपर्ने ठाउँमा तिर्नुहोला। आफूले काम कुन ठाउँमा गर्न पाइन्छ, कुन ठाउँमा काम गर्न पाइँदैन ती कुराहरू पनि ख्याल गर्नुहोला। र तपाईँले यो विषयमा बुझ्नको लागि तपाईँको साथीभाइ आफन्तहरू भन्दाखेरि पनि सम्बन्धित व्यक्ति लोयरहरूसँग एकचोटि जानकारी लिएर मात्रै तपाईँले यो भिजा प्रक्रिया अगाडि बढाउनु होला भन्न चाहन्छु। र अरू केही कुराहरू बुझ्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामीले तपाईँलाई हाम्रो वकिल जो लोयर हुनुहुन्छ उहाँसँग तपाईँलाई प्रत्यक्ष सम्पर्क गराउनेछौँ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।